अनि क्यास चाहिँ याङ्गो हानेर कति पाएँ त होइन? 500, 1000, 11, 12, 13, 14, 16, 17, 18, 19, 20, 21, 22। याङ्गोमा चाहिँ मैले चाहिँ उस चाहिँ कोरियर चाहिँ अफ हानिदिएको छु। आमा 5700 यार। हैट मा कसम जिन्दगीमा राइड हानेर फर्स्ट टाइम हो यार यत्रो यार। ल गाइज, मैले भनेको थिएँ नि बिहानै माया गाह्रो हुन्छ भने, कस्तो स्टार्ट यस्तै हुन्छ क्या माया कसम यार। हजुर हो जाने, मेरो उसै बिग्रियो, बाइकै बिग्रियो, क्यान्सल गरिदिनु है स्टार्ट। हजुर भन्नु त जाने, सरी है, स्टार्टै भएन कि जाने म त्यतै हो। यस्तो भयो यार माया कसम यार। यहाँ चाहिँ भिड रहेछ है गाइज। यहाँदेखि चाहिँ साइकलबाट खसेर बित्नु भएको रहेछ। Rest in peace. म त राइड हान्दै थिएँ अनि ट्याक्क देखेको, ट्याक्क दाइ चाहिँ आउनुभयो भक्तपुरदेखि। यो बाइक लिएर जानुहुन्छ उता कुमारीपाटी, अनि मैले चाहिँ राइड हान्छु। याङ्गो टिम I'm very sorry, मेरो बाइक चाहिँ बिग्रियो है, जस्तै भयो, स्टार्टै भएन। दाइले लिएर जानुहुन्छ, म चाहिँ अब स्कुटीमा हान्छु। के गर्ने यार, हान्नै पऱ्यो, पैसा छैन यार। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइस। अनि welcome छ मेरो याङ्गो भ्लग है गाइस, याङ्गो ट्याङ्गो भ्लगमा welcome छ। यो चाहिँ मेरो फर्स्ट टाइम हुनेवाला छ। 32 ट्रिपको गोल राख्यो है, let's see. अनि टाइम चाहिँ 6 बजेर 30 मिनट गयो, तर बाइकमा चाहिँ 6 बजेर 38 मिनट गयो, भनेपछि बाइकको फास्ट रहेछ टाइम। अनि मेरो चाहिँ फर्स्ट ट्रिप चाहिँ लागिसक्यो, यहीँ नजिकै हुने रहेछ। ल सबैलाई welcome छ है। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज फर्स्ट टाइम बिहान उठेको यार, बिहान है गाई चाहिँ आएदेखि फर्स्ट टाइम बिहान उठेको। अब कम्प्लिट त गर्न पऱ्यो 32 ट्रिप। Let's see अब कति के इन्कम हुन्छ। भिडियो चाहिँ लास्टैसम्म हेरिदिनु होला है। म चाहिँ जे हुन्छ त्यही देखाउने हो, मेन भनेको इन्कम हो देखाउने हजुरहरूलाई। अनि मेरो बाइकले चाहिँ धेरै खायो यार गाई चाहिँ, धेरै खायो पैसा योपालि, औडै खाएको, त्यही पनि बने छैन क्या अझै नै बाइक बिग्रिन्छ भन्ने चान्स छ अझै नै। जति यसले पावर फाल्ने त्यो फाले छैन क्या है, जे होस् नबिग्रियोस् यार। तर जति पावर हुन्छ नि यो बाइकको त्यति पावर चाहिँ छैन क्या, सोलो फाले क्या पावर, त्यही भएर स्टार्ट च्याप्प बन्द हुने हुन्छ क्या। ओहो यतै यतै हुनुहुन्छ, मेरो कता हुनुहुन्छ भन्दाखेरि ल म चाहिँ एराइभ भएँ, एराइभ लेखिदिउँ यसमा फेरि। यसमा फेरि अफलाइन गइहाल्नु अझ गाइज। म चाहिँ बजेको बजेको थिएँ याङ्गोमा, चार्ज नै रहेन रहेछ यार। स्टार्ट राइड कता हुनुहुन्छ यार? शङ्खमूलतिर रहेछ बानेश्वर। 60 भयो। Welcome. ल गाइज, यो चाहिँ मेरो चाहिँ पहिलो राइड चाहिँ कम्प्लिट भयो। 60को थियो, यहाँसम्म थियो। ल पहिलो राइड चाहिँ क्यान्सल हुनुहुन्न क्या, बेजा लाग्छ यार। पहिलो राइड उठेको गयो भने दिनै खराब जान्छ क्या। मैले चाहिँ फर्स्ट ट्रिप त्यो 60 रुपिसको ल्याएको थिएँ नि यहाँ ट्याक्क, त्यहाँदेखि चाहिँ राइड लगाएन। फर्स्ट ट्रिपको फर्स्ट ट्रिप छ। टाइम चाहिँ 7 बजेर 5 मिनट भइसक्यो, लगभग 25 मिनट वेट गरिसकेँ, अझै रिक्वेस्ट लगाएन। ए प्रभु लगाइदे याङ्गो प्लिज, एउटा रिक्वेस्ट। महाकसम औडै गाह्रो हुन्छ जस्तो लाग्यो यार 32 ट्रिप हान्ने यार। अरू बेला 20 हान्थेँ मैले, धेरैचोटि याङ्गो हाने छैन है गाइज, लगभग दुईचोटि हो कि तिनचोटि मेरो खातामा आयो 20 ट्रिप हानेको। यो चाहिँ मेरो फर्स्ट टाइम हो 32 ट्रिप होइन। अब के कस्तो हुन्छ हेर्दै जानु होला। तर रङ लोकेसन फेरि औडै हाल्ने रहेछ नि क्या याङ्गोमा। अब दुईवटा बुक गरिदिने यार, प्यासेन्जरहरूले चाहिँ दुईवटा बुक गरिदिनुहुन्छ, अनि लोकेसनमा जाँदाखेरि क्यान्सल पनि हानिदिनुहुन्न, हाम्रो 10 पोइन्ट घट्छ। जेउ छ वाइल्ड जेउ रहेछ यो याङ्गो चाहिँ है।
त्यस्तो फिचर चाहिँ राम्रो होइन। अब एकजनाले दुइटै बुक हान्ने क्या, दुईवटा बाइक, त्यो चाहिँ एकदमै नराम्रो। सकेसम्म याङ्गो टिम यो भिडियो हेर्नु हो भने यो चाहिँ सुधार्नु होला, यो एकदमै नराम्रो हो। अब प्यासेन्जरले दुईवटा बुक गर्ने अनि बाइक त अब गइहाल्छ नि, त्यहाँदेखि दुईजनै जानुहुन्छ अनि लास्टमा चढ्ने एउटा हो, एउटा चाहिँ हिस्सा पुतली खिस्सा पुतली हुन्छ, जे हुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला, सकेसम्म हजुरले नै एउटै बुक गरिदिनु होला। तर मेरो चाहिँ ट्रिप चाहिँ लाग्योस् भनेको लाग्दैन यार, झन् बिहान बिहान उठेको यार। अलि अगाडितिर जाऊँ कि यसमा फेरि रहने भेजा लागिसक्यो यार। कहिले कहिले हुन्छ अब अगाडि गइन्छ नि त नि, अनि फेरि यतैको ट्रिप लाग्दिन्छ कि, यस्तो कमेडी लाग्छ मलाई, बसो बसो लाग्दैन। अनि जहाँदेखि यसो यति अगाडि हिँडेको नि त्यहीँदेखि ट्रिप लाग्छ फेरि। ओ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई आज 32 ट्रिप पुऱ्याउन। 65 भयो। हजुर हजुर। लगाइ चाहिँ यो राइड चाहिँ सेकेन्ड राइड थियो, यसमा चाहिँ मैले 65 पाएँ भने, अनि तर चाहिँ याङ्गोले चाहिँ 71 इन्क्लुडिङ बोनस है, 8 रुपियाँ चाहिँ बोनस दिएछ। ल अब भिडियोमा चाहिँ धेरै देखाउन मिल्दैन गाइस होइन, पुरै 32वटै ट्रिप देखायो भने त महाकसम 2 घन्टाको हुन्छ होला। ल मेरो चाहिँ तेस्रो ट्रिप नै लाग्यो। यो चाहिँ महाकसम यसो हेर्छु भनेको झुक्केर यसै भएछ कि, टाढै छ यार, के गर्ने यार, यसै भइहाल्यो। अब यसै भएपछि जानै पर्छ क्या, रोड खाली हुन्छ अहिले। कति किलोमिटर, 1.5 किलोमिटर लिन जान पर्यो है। ल अब गइदिउँ। कस्तो म्याप हेर्छु भनेको महाकसम यार, कहाँ छोड्न जाने भनेर हेर्छु भनेको यार। कहिले काहीँ हुन्छ यस्तो, केही छैन। यो चाहिँ मेरो चाहिँ थर्ड राइड हो याङ्गोमा है, अनि छोड्न जाने चाहिँ 6 किलोमिटर रहेछ। अब याङ्गोले चाहिँ कति दिने रहेछ हेरौँ है, पैसा चाहिँ कति आउने रहेछ हजुरहरूलाई नै थाहा पाउँछ होइन, कति आउने रहेछ के रहेछ। 6 किलोमिटरको देखाउँछ अहिले म डेस्टिनेसनमा छोडेर है त गाइज।
66 थियो है।
हजुर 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 welcome. ल गाइज यो राइड नै कम्प्लिट भयो। यो राइड चाहिँ 66 को थियो, 70 हालिदिनु भयो। अनि बोनस चाहिँ लगभग 5-6 रुपियाँ थियो, त्यही हो। तर आज बिहान निस्केर चाहिँ मुड फ्रेस भयो यार, तर खुसी लाग्यो। अनलाइन गरिदिउँ न। कस्तो यो डिपोजिट भनेको यार, के डिपोजिट हो यो? खै बच्छ कि बस्न पर्ने अब, अफिस टाइम हुन ला। हजुरलाई अब कतिलाई थाहा छ कि थाहा छैन है, त्यही पनि भनिदिउँ। जस्तै रिक्वेस्ट आयो, फर इक्जाम्पल यहाँ रिक्वेस्ट आयो होइन, अनि अब हजुरलाई जान मन लागेन भने ट्याक्क यो फोर्स स्टप हुन्छ नि त नि, ट्याक्क फोर्स स्टप गरिदिने, हजुरको यो प्रायोरिटी छ नि घट्दैन। रोकिने रिक्वेस्ट आयो भने देखाइदिन्छु भनेको। कहिलेकाहीँ चाहिँ घट्छ तर प्रायः जसो चाहिँ घट्दैन। हजुर हजुर कति देखाएको थियो ल गाइस, यो चाहिँ 60 को राइड थियो, यो नि कम्प्लिट भयो। तर अब लोकेसनमै जानुपर्छ, लोकेसन चाहिँ यता रहेछ। याङ्गोमा चाहिँ एक्ज्याक्ट जानुपर्ने क्या, केही आएन, यस्तो घुमाइदिउँ। होप फर उहाँले चाहिँ केही नगरिदिनु होला है, फेरि मेरो यो राइड चाहिँ फेरि गनिन्न नि फेरि। अब यसो लोकेसनमा जाऊँ। धन्न यो चाहिँ अलि केही थिएन, 100-150 मिटर त केही हुन्न। गुरुङ टोल ल भित्रै जान चाहिँ पर्दैन, अब यहीँदेखि कम्प्लिट हानिदिउँ।
सरर साइले कम्प्लिट। यहाँ चाहिँ भिड रहेछ है गाइस। यहाँदेखि चाहिँ साइकलबाट खसेर बित्नु भएको रहेछ। Rest in peace. म त राइड हान्दै थिएँ अनि ट्याक्क देखेको। कुन ब्रिज रहेछ यो? धोबी खोला ब्रिज। साइकलबाट खसेर अब बिहान बित्नुभयो कि राति बित्नुभयो थाहा भएन। र अब चल्दै यस्तो भिड रहेछ, के भयो के रहेछ भनेर हेरेको। यता खोलामा उताको खोलामा यस्तो साइकलबाट कसरी यार। I think स्पिडमा हुनुहुन्थ्यो के हुनुहुन्छ अब थाहा छैन। यता सिसी क्यामेरा अब पुलिस दाइहरूले हेर्नुहुन्छ। जस हजुरहरू चाहिँ सेफ राइड गर्नु होला है। लाइफ भनेको के नै छ र होइन। म चाहिँ यति भन्छु गाइस, सबैजनालाई चाहिँ राइड सेफ है, एकदमै होसियारपूर्वक गाडी चलाउनु होला। बाइक राइड गर्नेलाई सबैलाई के कार बाइक जे हुन्छ हजुर ड्राइभर हुनुहुन्छ भने चाहिँ एकदमै आफ्नो ख्याल गरेर चलाउनु होला। अब मैले धेरै राइडरहरू देख्छु है, बाइक राइडरको, ए इनड्राइभ याङ्गो अब पठाउ चलाउने नसुती नसुती हान्नुहुन्छ क्या राइड, त्यो चाहिँ एकदमै रिस्क छ है। किनकि अब नसुती नसुती जस निन्द्रा चाहिँ पुऱ्याउनु पर्छ क्या हो, लाइफमा पैसा चाहिँ कमाउनु पर्छ है एकदमै। तर मेरो प्यासेन्जर चाहिँ आम्मामी उता पहाडी हुनुहुन्छ क्या, यताबाट बुक गर्नु चाहिँ लौ नि, यता पहाडी हुनुहुन्छ भने टेन्स हुन्छ नि त नि यार। लोकेसन त यहीँको छ, सायद को हुनुहुन्छ? स्टप भइदिएन। कल हानौँ पहिला। 2.6 किलोमिटर रहेछ, कतामा रहेछ। तर अब हुनुहुन्छ कहाँ? यहाँ बिचमा देखाइदियो लोकेसन। कल हानौँ। इन्कमिङ कल्स म त आएँ क्या अरे, अब उहाँ आउनु भएको कि नै भन्ने कुरा हो। प्यासेन्जरलाई म्यासेज कसरी हान्छ नि थाहा छैन यार गाइस यार, यसमा यार वेट हो कि के हो यार। You are near the call online हान्नु पऱ्यो। यताबाट फेरि फोन नलाग्ने बनाउनु भएको रहेछ क्या। कहाँ हुनुहुन्छ? बस्नु भयो। दिल्ली बजार
Head northwest on Rudra Mati Marg.
बानेश्वरतिर रहेछ क्या, दिल्ली बजार रहेछ। ल है त गाइस, मेरो चाहिँ राइडै लागेन अनि इनड्राइभमा राइड हाने यो बाइक राइड नलागेपछि के गर्ने यार। मैले यतै बोलाएँ मान्छेलाई, राइडै दिएन यार याङ्गो यार। कसरी भनौँ, उहाँ हुनुहुन्छ जस्तो। हजुर हो, हो त ठिक बस्नु। ल यो राइड नि कम्प्लिट भयो। यो चाहिँ मेरो फर्स्ट इनड्राइभ राइड है, 70को थियो। ल अब चाहिँ याङ्गो हान्नुपर्छ, नत्र सकिन्न, गाँड फाट्छ। ल है त गाइस, यो चाहिँ मेरो चाहिँ अफलाइन राइड हो। एउटा चाहिँ यसो बसेको थिएँ, याङ्गो अनलाइन हानेको अनि यहाँ आएर छोड्नुभयो। हस्पिटल भन्नुभयो, अनि हस्पिटल भनेपछि त जानै पऱ्यो, नत्र त मेरो फेरि याङ्गोमा गोल छ नि त नि, फेरि त कम्प्लिट हुन्थेन। अब गइदिउँ एउटा अफलाइन, हस्पिटलको अफलाइन चाहिँ हानिदिनु पर्छ क्या हस्पिटल भन्ने बित्तिकै। ल अहिले चाहिँ म चाहिँ मङ्गल बजारै गएँ चाहिँ, यो चाहिँ मङ्गल बजार। मेरो प्यासेन्जर चाहिँ 60 मिटर भनेपछि यहाँ हुनुहुन्छ अगाडि। के ढुङ्गे टाढा भन्छ के हो, यसो गेस हानौँ भने यतै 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 को हो भन्दाखेरि त मैले त देख्दैन, यतै हो।
छेत्री हो भन्छ र।
हजुर बस्नु बस्नु। हजुर भयो है।
कति आपत पऱ्यो त त्यसलाई?
ल यहाँ चाहिँ गाई जात्रा रहेछ क्या, देख्न सक्नुहुन्छ नेवारी कल्चर। आज यो बाटो हिँड्न हुन्न, पुरै जाम भयो। भनेपछि त हजुरको उस त्यो ट्याक्सी चलाउँछ है दाइ, ट्याक्सी चलाउँछ है भाडामा, उसले 90,000 तिरेर भनेपछि कति फाइदा बच्छ त उसलाई ट्याक्सी भाडामा?
हजुर। कसलाई? ट्याक्सीवालालाई दुई जस्तो भएको तिम्रो 4 बजे उसले भाडामा लान्छ होइन, नाइट पनि त राइडभरि गर्छ होइन।
हजुर हजुर अँ हजुर
4 बजीदेखिबाट उसले 8 बजीसम्म उसले 3500 रुपियाँ उठाइसकेको हुन्छ।
8 बजीसम्म। हजुर अँ भनेपछि त अरू उसको इन्कम
अनि तिम्रो भोलि बिहानको 11 बजीसम्म दिने हो। रातभरिमा केही नभए नि त्यो बिहान बेलुकाको 4 बजीखेर भोलि 11 बजीसम्म त्यसले केही नभए नि 6-7 हजार कमाउँछ।
त्यत्रो। अँ हजुरले चलाएको त थुप्रै भयो होला ट्याक्सी, हजुरले चलाउन थाल्नुभएको कहिलेदेखि हो?
हजुर, मैले लगभग 2 वर्ष भयो।
ए 2 वर्ष भयो। ए भनेपछि हजुरलाई अहिले याङ्गो ठिक लाग्छ?
मलाई अहिले चाहिँ आफ्नो मुड अनुसार हो क्या।
हजुर अँ होइन भन्न खोजेको अब 2 वर्षमा हुन्छ नि त नि हजुरलाई।
होइन, 2 वर्ष त याङ्गै चलाइन नि त मैले, इनड्राइभ पनि चलाएँ नि त।
अँ यो अँ इनड्राइभ।
तर अलिकति के हुन्छ भने मान्छे भिन्न हुन्छ, अलिकति लो क्यास उठ्छ होइन।
हजुर अँ
अब इनड्राइभमा भए ढ्याम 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 आउँछ।
जाम। हजुर अँ इनड्राइभमा त
अब 4 बजेपछि इनड्राइभमा म चाहिँ 400को ट्रिप आयो भने बढाएर 700 750 बनायो भने
हजुर अँ यसै हुन्छ।
ढ्याप ढ्याप उठ्छ। त्यस्तो हुन्छ क्या। अब फेरि मिस्टेक होला कि भन्ने हुन्छ नि त फेरि याङ्गो गर्दाखेरि त।
अँ त्यही हो।
कहिलेकाहीँ पिकअप लोकेसनमा गएर म चाहिँ प्यासेन्जरले फोन उठाइदिएन भने, अफिसमा फोन गऱ्यो भने म चाहिँ उनीहरूले उठाउँदैन, क्यान्सल गर्नु पऱ्यो।
हजुर अँ त्यो
लोकेसनमा पुगेर क्यान्सल गऱ्यो भने म चाहिँ दिमाग खराब गर्छ, 10 मिनट कुर्नु पऱ्यो, झन् तनाव हुन्छ, रिस्क धेरै छ क्या याङ्गोमा क्या।
हजुर हजुर अँ याङ्गोमा त रिक्स न कल लाग्छ तिनीहरूलाई।
अनि
यहीँ
क्या कसले 220 किनेर ल्याएछ नाटक चाहिँ यही छ त है।
नयाँ नयाँ। हस् हुन्छ हस् धन्यवाद।
धन्यवाद।
ल यो दाइ चाहिँ लास्ट फन्नी लाग्यो गाइज यार, मजा आयो। जस प्यासेन्जरसित गफ गर्दै मजा हुन्छ क्या। उहाँले पनि ट्याक्सी हान्नु हुने रहेछ है, तर एउटा मान्छेले भाडामा चलाउँछ अरे महिनाको 90,000।
म त ठिक छ यार। होला हुन्छ होला इन्कम होइन, इभी गाडी रहेछ। म सोचेँ महिनाको 90,000 दिएर उसलाई कति फाइदा हुन्छ भनेको, उसलाई पनि फाइदै भएरै होला। ल छोडिदिउँ, अहिले चाहिँ 11 बजिसक्यो यार। कति welcome. ल मेरो प्यासेन्जर चाहिँ दरबार मार्ग पुलिस स्टेसनको अपोजिट भन्नुभयो। Hope for the best. Police station opposite यही हो, तर कता हुनुहुन्छ भन्ने कुरा हो। ओ उहाँको जात्रा यहाँ आएछ त, कहाँ जान पर्ने? किट्टी पछाडि गरिदिनु यता। ए सरी सरी, कति डिफ्रेन्स देखाएर पैसा। ल गाइज अहिले चाहिँ ट्याक्क 1 बजेर 22 मिनट भयो। अनि ब्याट्री लो पनि भएछ। ल मैले चाहिँ एसपिएम भ्याली कलेजमा हो, त्यहाँ अगाडि हो, तर यहाँदेखि चाहिँ बाटो रहेन रहेछ कि, अनि त्यही भएर उहाँलाई चाहिँ जानु भएन। त्यो निलो निलो देख्थ्यो, त्यो धेरै टाढो होइन, 70 मिटर हो। उहाँ चाहिँ जानुभयो। अनि मेरो चाहिँ अहिले 1:23 भयो होइन, 14 ट्रिप भएछ। यहाँ 1002 देख्न सक्नुहुन्छ। अब खानासाना खान्छु। मेरो रुम चाहिँ यस्तो एक राउन्ड हान्यो भने पुगिन्छ, यहीँ कुमारी काटी हो। पहिला एकचोटि रुममा जान्छु। ल अहिले भेट्नुपर्छ है त गाइज, खानासाना खान्छु अनि एकछिन रेस्ट लिन्छु। अब कतिखेर निस्किन्छु हजुरहरूलाई म टाइम भन्छु। अझै कति बाँकी यार, 32 हान्न यार, पहिला 30 थियो यार, 30मा त मैले आउँदैन, तर यो चाहिँ मेरो पहिलो फोन चाहिँ 32 चाहिँ हान्नै पर्छ यार, यत्रो मिहिनेत गरेको। ल अहिले भेट्नुपर्छ गाइज। त गाइज म चाहिँ फाइनल्ली रुमबाट निस्केँ अनि मेरो ट्रिप पनि लाग्यो। अहिले चाहिँ ट्याक्क 3 बजे, अझै 18वटा राइड हान्न छ यार। 18 is not a jokes guys है, जे हुन्छ म कम्प्लिट गरेरै छाड्छु। मेरो बाइकले चाहिँ धोका नदेओस्, अरू त्यस्तै हो। 11:50सम्म चाहिँ कम्प्लिट हान्छु। Let's see अब के हुन्छ, हेर्दै जाऊँ। जस कम्प्लिट चाहिँ भयो यार। सर 18 आम्मामामामामामा सोध्दै रहनु औडै टाइम लाग्छ हेर्ने गाइज यो कम्प्लिट हुन। ल मेरो प्यासेन्जर चाहिँ अझै 550 मिटर उता हुनुहुन्छ। ल है त गाइज म चाहिँ ट्याक्क अहिले चाहिँ बङ्गलामुखी हो, प्यासेन्जर लिएर आएको थिएँ। अनि चाहिँ चिया खान मन लाग्यो, चिया नि खाइसकेँ, चिल छ। अझै 15 राइड हान्न बाँकी छ, गाँड फाट्छ, तर चिल चाहिँ हान्न पर्छ, यसो माइन्ड फ्रेस हुन्छ। अझै 15 राइड बाँकी छ यार। कति बज्यो लाग्छ टाइम ध्वस्तै यार, 4 बजेर 18 मिनट गयो। 11 खै कति हुन्छ अब, जे होस् कम्प्लिट चाहिँ हान्नै पर्ने हुन्छ। बाइक चाहिँ यता पार्क गर्दै थिएँ, ट्याक्क प्यासेन्जर यहीँ बङ्गलामुखीको परो, अनि चिया नखाने कुरै हुन्न नि बङ्गलामुखी आएपछि। बङ्गलामुखी र पाटन चाहिँ फेभरेट हो नि गाई चाहिँ यार मेरो यार। ल यसो अन हान्न पऱ्यो, चिया खाएको तर चिया चिया पोख्यो यार, फोहोरो भयो यार ट्र्याक यार, खानै आउन्न कि चिया नि। बाबु नजिक नजिकको भयो चाहिँ।
कम्प्लिट हान्नुपर्छ न त गाँड फाट्छ यार। ट्याक्क यस्तो गर्ने, ल बद्दिरा। होप भ्याली स्कुल कहाँ हो यो होप भ्याली? हेरे हेरे नजिक नजिक रहेछ ल। ओ मा किलोमिटर हेरेन यार, कति मिटर थियो थाहा थिएन यार। 700 मिटर देखाएको थियो, 650। ल यस्तो यताबाट यहाँदेखि यता यता त्यहाँ रहेछ।
Head northwest on Banglamukhi Marg Dakshin toward Bailaga Gali, then turn left onto Kwalaku Road.
ल phone हानौँ पहिला, खोल्न पाएन बज्दिहाल्छ त।
West on Banglamukhi Marg.
यसको टुन चाहिँ खडा औडै छ यार यहाँको यार, टुङ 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 बज्छ। पहिला फोन हान्न पर्छ है गाई चाहिँ, हजुरहरू चाहिँ सधैँ फोन हानेरै जानुपर्छ। ए इन्कमिङ कल्स ब्यारियर यस्तो हुन्छ कि अब अनलाइन हान्नुपर्छ यार, इन्कमिङ कलै नहुने रहेछ। ओ फेरि इन्कमिङ कल, ओहो मिस कल हान्नु थियो। लोकेसनमा हो भनेर भन्नु पर्यो। च्याट कहाँ हुन्छ यसको यार? उहाँले चाहिँ ल हेलो लोकेसनमा आउनु न अरे, ल ल हुन्छ भने हो। ल गइदिउँ लोकेसनमा गाइज, नेभिगेट गरिदिउँ। यहाँदेखि यस्तो लेफ्ट।
Northwest on Banglamukhi Marg Dakshin toward Bailaga Gali.
उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर। मा कसम चार्जर फेरि भाग्छ होला यार, नयाँ किनेको फेरि यार, डह्रो चार्जर उसो हुन्छ यार, डाटा केबल यार। हो यस्तो यहाँ हालिन्छ अनि कता कता गइन्छ। घुस्न भए घुस्न यार, कति गाह्रो भएको घुस्न नि यार। एक्सपिरियन्स त छ त तसित घुसाउने, त्यही पनि गाह्रो पऱ्यो यार यस्तो उज्यालोमा नि यार घुसाउन यार। ल ओइ ओइ मा कसम छोइन्छ क्या हो। ल हेर्नु है गाई चाहिँ 4 किलोमिटरको हेर्नु त मैले कति पाएँ, 112, बोनस गरेर 137, लगभग 140 भनौँ न होइन। ब्लु जोन भन्ने हुन्छ, रोकिने हजुरलाई म बताइदिन्छु। यो 23% यहाँभित्र परेको थिएँ म, अनि यहाँदेखि यहाँ आइयो, हरि बोनस हुन्छ रोकिने म नि। नेट चल बाबु नेट चल, कस्तो नचलेको क्या। कहाँ हुन्छ आजको ट्रिप? यहाँ हुन्छ। ल हेर्नु यहाँ कति किलोमिटर थियो, 3 किलोमिटर। ल 3 किलोमिटरको यत्रो दिन्छ क्या, 135। आम्मामामामा नि। तर 4 किलोमिटर आइयो आउन चाहिँ, अब त्यसले 3 किलोमिटर देखायो। हो यो भित्र पऱ्यो भने चाहिँ हरिप फाइदा हुन्छ है, सकेसम्म हजुर चाहिँ यही भित्र पर्नु होला, हरिप इन्कम हुन्छ क्या याङ्गोमा। ल मेरो 20 राइड कम्प्लिट भयो, अब 12 बाँकी छ, 5:20 भयो। कस्तो यो टाइम मिलाउन परेन, यहाँ चाहिँ 5:30 भएछ। मेरो चाहिँ याङ्गोमा चाहिँ ट्रिप लाग्यो है, सधैँ उताबाट देखाउँछ हेर्नु यो म्यापले, युएन पार्क हुँदै, तर यहाँदेखि सिधा नि जान मिल्छ। यो शङ्खमूलको पुल छ नि यहाँदेखि, पहिला थाहा थिएन मलाई सुरु सुरुमा, अनि पछि पछि चाहिँ यसो हेर्छु सब बाइक जान्छ, ल म पनि गइदिउँ भनेको चाहिँ एकदमै सर्टकट बाटो यो पाटन जाने यो हुन्छ नि ललितपुरभित्र छिर्ने, एकदमै यो सर्टकट बाटो हो क्या। युएन पार्कमा गयो भने औडै घुम्न पर्छ, जस्तै 1.8 किलोमिटर घुमेर आइज भने नि, यो बाटो गयो भने हेर्नु है सर्टकट हो। अगाडिबाट भन त यार, ल अगाडिबाट हानिदिउँ म्यापले भनेपछि यहाँदेखि जान्छ। ल हेर्नु है 1.8, अब कति देखायो 700 मिटर। देख्नु भने कति फरक हुन्छ क्या। हजुरलाई म्यापको चाहिँ नलेज हुनुपर्छ, म्यापको भन्दा नि ठाउँको, म्यापको नि हुनपर्यो अनि ठाउँको पनि। अघि नैको राइड है गाई चाहिँ, मान्छेको लोकेसन बङ्गलामुखी हाल्नुभयो, टाढा 1 किलोमिटर टाढा। आम्मा यार, धन्य मलाई थाहा थियो र यताको बाटो खजुरे भन्ने उता सिधै हो यहाँदेखि। बिचरा थाहा नभएर होला। लोकेसन चाहिँ रङ चाहिँ नहाल्नु कि, यति 20-30 मिटर फरक भएर नि औडै फरक पर्छ कि लोकेसन। त्यही भएर होप डेस्टिनेसन चाहिँ फरक नपरोस् उहाँ दिदीको। लोकेसन उहाँ हाल्नुभयो यार, यस्तो गाह्रो हुन्छ यो लोकेसनमा। हामी पुग्ने भनेको लोकेसनसम्म पुग्ने हो क्या है, त्योभन्दा दायाँ बायाँ चाहिँ पुगिन्न। ओहो मा कसम, घुसाउन पाए हुन्थ्यो, घुसाइहाल्ने हो र नि मा चाहिँ जान्छ। यहाँ त पाली त पाइन्न है गाइस, यस्तो हुन्छ झ्यास सब हालिहाल्ने हो। काठमाडौँमा चाहिँ घुसाउन सिकेँ मैले। खजुरा यही हो जस्तो लाग्छ क्या मलाई। हरियो सल के के मार्ट, आमा नि यो नि होइन खजुरे कता हो यार यो खजुरे यार, कता हो कता खजुरे के के रहेछ यार यो खजुरे जस्तो लाग्थ्यो यार। यार लोकेसन गलत हाल्यो नि यस्तो। कुन यार यत्रो मार्ट छ यार,
Destination is on the right.
भेट्दैन यार मैले यार। कहाँ यार यता खजुरे यार, के के मार्ट रहेछ यार। म्यापमा नि देखाउनु यस्तो झन् क्यान्सल गरिदिनु पर्यो यार, क्यान्सल गरिदिनु यार दाइ यार। अब लोकेसन भेट्टाउँदै यो मा कसम मङ्गल बजारभित्र छिर्ने हो कि कता यार। हेलो हेर्नु त, देख्नुभयो
हजुर,
यो ट्याक्कै यो यता उस जाने बाटोतिर छिरे, हेर्नु त यो के के मार्ट छ है कता यो के के मार्ट भन्ने थाहा हजुरलाई?
के भन्नुभएको? के मार्ट अरे?
के के
यो तपाईँले यो अघिको लोकेसन जहाँ थियो तपाईँलाई थाहा छ?
अघिको लोकेसन त उहाँ बङ्गलामुखीको थियो कि, त्यही भएर सोधेको हजुरलाई।
हजुर,
बङ्गलामुखी मन्दिरको थियो त्यही भएर।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म अब यहाँ टाढा आइसक्यो हो। के के माथि यो ट्याक्क पाटनमा आउनुहुन्छ, पाटन दरबार स्क्वायर अगाडि नजिक छ भने।
पाटन त्यो के भन्छ कृष्ण मन्दिर थाहा छ तपाईँलाई?
कृष्ण मन्दिर त थाहा, भित्र कृष्ण मन्दिर त थाहा छ, त्यहाँदेखि कता हो?
कृष्ण मन्दिरमा आउनु नि त।
अब बाइक भित्रै लिएर आउने कृष्ण मन्दिर? हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ, ट्याक्क कृष्ण मन्दिर अगाडि चाहिँ आउनु है।
हजुर
ल
हजुर, ठ्याक्कै कृष्ण मन्दिर यता के भन्छ लगन खेल जानेपट्टि होइन, यता अर्कोपट्टि चाहिँ आउनु न ल।
ल ल, त्यो सानो गल्ली, हुन्छ हुन्छ, हस्
लगन खेल जानेपट्टि होइन, अर्कोपट्टि चाहिँ।
हजुर, हुन्छ हुन्छ हुन्छ, हस्।
हुन्छ।
तेरि यार मा कसम यार, यो यति गाह्रो भयो यार लोकेसन खोज्न यार। तेरि गएर राइड कम्प्लिट हुन्थ्यो यार अहिलेसम्म यार। वाइल गाह्रो यार, वाइल गाह्रो हुन्छ यार यो लोकेसन यार। हिँड्यो होला बे 3-4 किलोमिटर फोकटमा यार, ठ्याट कसम यार। बिचरा अब थाहा थिएन होला लोकेसन, हामीलाई त झ्याउ हुन्छ नि यार, यता जाऊ उता जाऊ, त्यो फेरि के के मात्र रहेछ क्या। लास्ट हँसो लाग्यो यार, अझै कन्फिडेन्स साथ थाहा छ भनेर यार।
हजुर, हजुर, हस् भयो, welcome. लगाइ चाहिँ यो राइड नै कम्प्लिट भयो है। आमानिर 4 किलोमिटरको 200 and 163 त्यो उसमा जोनमा पऱ्यो भनेको त्यो ब्लू जोनमा। आमा नि धनी भइन्छ त हो। त खोज्न चाहिँ यसमा चाहिँ टाइम लाग्यो, धन्नै पैसा चाहिँ अलि आयो, खुसी लाग्यो है। नत्र धरो घुमियो यार, कृष्ण मन्दिर छिम भन्नुपर्छ नि, खजुरो खजुरो भने धन्नै के त के मिलेको, तर अर्को के के मात्र रहेछ। हँसो लाग्यो यार मलाई यार, वाइल यार, केही छैन, हुन्छ कहिले काहीँ। अब बाइकले धोका दियो जस्तो लाग्यो मलाई, मलाई लागिरहेको थियो कि बाइकले धोका दिन्छ भनेर, रनमती अब दियो कि धोका। बिहानै हान्न मन लाग्थेन यार, प्लिज बाबु यार धोका नदे यार, मा कसम यार, के भएको बाइक यार, मैले नि बुझ्दैन यार, आफसे आफ बन्द हुन्छ यार गाइज यार। मलाई थाहा धोका दिन्छ, तर अब यो कम्प्लिट भएर धोका दियो केही हुन्न। अझ कति राइड बाँकी यार, मा कसम यार, 10 राइड बाँकी छ यार। प्लिज यार नबिग्री है बाइक यार। ओम नमः शिवाय, हनुमानको जब सक्छ भन्नुहोस्। बनेकै छैन कि बाइक यार, मा कसम 7-8 हजार खर्च गरिसक्यो अहिलेसम्म यार, आएदेखि यार, भन्दै भन्दैन यार। के के चेन्ज हानेन होला क्या, सबै चेन्ज हाने। यसको जुन पावर फाल्ने छ नि त्यो फाले छैन क्या, अझ स्टिल फाले छैन क्या। त्योमा चलाउँदा चलाउँदा झ्याप्प झ्याप्प बन्द भयो, यस्तो गाह्रो भयो कि यस्तो स्टेर हिँडिन्छ स्पिडमा, झ्याप्प बन्द भयो, प्यासेन्जर नि तर्स्यो पछाडिको यार। ल गाइज त्यो दाइले चाहिँ क्यान्सल हानिदिनु भयो राइड यार। अब अर्को बजे गइदिएँ म, उहाँदेखि आएको यार, क्यान्सल हानिदिरहेको क्या। यस्तो के धोका दिन्छ हौ बाइकले यार, माया कसम हान्नै मन लाग्दैन मलाई आजभोलि। क्यान्सल हानिदिरहेको यस्तो रिस उठ्छ यार, माया कसम यार। लोकेसनमा बोलाएर यार, भयो यो बाइक गयो यार, ठ्याट के भएको बाइक यार। अब यत्रो ट्रिप हान्न बाँकी छ, जान्छ जस्तो लाग्यो यार। प्यासेन्जरलाई पिक हानौँ किन यार, गाह्रो छ यार, मा कसम यार, कति बनाउने यार। आफसे आफ यस्तै प्रब्लम भयो कि आफसे आफ बन्द हुन्छ। यो चाहिँ पाटन हस्पिटलको लाग्यो, नजिकै लाग्यो। ए जान्न क्या यार म यार, हेत्तेरिका म्याच बाइकले यस्तो धोका दिन्छ यार। कति अफ हुन्छ यार, कति अफ हुन्छ सर। फेरि भोलि जानु पऱ्यो यार, यो बनाउँदा बनाउँदामा आज पैसै कमाइएन क्या। ल गाइज मैले भनेको थिएँ नि बिहानै माया गाह्रो हुन्छ भने, कस्तो स्टार्ट यस्तै हुन्छ क्या माया कसम यार। कस्तो बनाउन नसकेको यार अब यार, यस्तो राइड अब मेरो भ्याइयो जस्तो। अब म हान्दैन गाइज, यो लास्ट राइड हो, एकजनालाई हान्न पठाउँछु। माया कसम लास्ट रिस उठ्यो यार, स्टार्टै हुन्न यार, स्टार्टै हुन्न यार। हजुर हो यस्तो भयो क्या रन माया त, कस्तो रन के भएको यार माया कसम बाइक यार, बेलानाको बेला यार, बेलाना होइन आजभोलि यस्तै भयो क्या माया सिस्किँदा। अब यो क्यान्सल गर्नु अन्ना छ, त्यही ब्याट्री डाउन भयो, रोकिन ल ल प्रब्लम यही प्रब्लम भयो यार एनी टाइम यार। फेरि यस्तो बेला यस्तो रिस उठ्छ कि बरन बाइक गाह्रो भयो यार। मलाई क्यान्सल गर्न भन्नुपर्छ यार, लौडा लसुन अब स्टार्ट हुन्न मेरो, सरी यार क्यान्सल गर्ने यार, स्टार्टै भएन यार, स्टार्ट अफ भयो यार। यस्तो दामी राइड थियो 80को यार, क्यान्सल गरिदिने यार, सरी यार, बाइकै बिग्रियो नि त नि यार। जहिले यस्तै हुन्छ यार, जहिले यस्तै हुन्छ यार। हजुर हो जाने, मेरो उसै बिग्रियो यार, बाइकै बिग्रियो, क्यान्सल गरिदिनु है स्टार्ट। हजुर भन्नु त जाने, सरी है, स्टार्टै भएन कि जाने म त्यतै हो। यस्तो भयो यार, मा कसम यार, मैले बिहानै भनेको थिएँ कि धोका दिन्छ भनेर। वाल रिस उठ्यो यार, मा कसम यार, यति पैसा गाँड भइसक्यो मेरो यो बनाउँदा बनाउँदा, बनाउनै सक्दैनन् कसैले नि, के भएको यार। त बिचरा पाटन हस्पिटलको राइड थियो, यता राइड नै कम्प्लिट भएन। ल मेरो प्रब्लम चाहिँ यस्तो हो कि गाई चाहिँ स्टार्टै नहुने यो निप चाहिँ मेन भनेको खै के हो र, मलाई थाहा थियो कि बिहान हुन्न भन्ने र फिक्स बिग्रिन्छ भन्ने थाहा थियो। दुःख पाइयो यार, भइहाल दुःख पाइन्छ यार, राम्रै बनाइदिन्नन् मा पैसा नै सकिसक्यो, राइड नहानेको कति भयो यार यही बाइकले गर्दा यार। अब बाइकलाई दोष दिउँ भने के दिने होइन, बाइक भनेको मुटु हो, तर रन धोका चाहिँ दिए तर बनाइदिएनन् कि राम्रोसित, मेन भनेको त्यही हो कि। कति ठाउँ देखाएँ पैसै गइसक्यो, अस्ति हिजो होइन अस्ति भर्खर देखाएको, त्यही पनि बिग्रियो फेरि बिग्रियो। अब दोहोऱ्याउँदै जान्छु, मैले चाहिँ दाइलाई मगाएको स्कुटी, अब आउनुहुन्छ कतिखेर हान्नुपर्छ यार, भोलि अब यसकै लागि फेरि बनाउन पर्छ होला। मा पैसै सकिसक्यो यार, भइहाल सक्यो यार पैसा यार सब यार। एक त राइट नहानेको पनि कति भयो, झन् बिहान नै निस्केको हल्का फुल्का पैसा व्यापार आमालाई पठाइदिउँ भनेर यार। यो देखाऊँ भने कोही बन्दैन, मलाई 100% थाहा। झन् ग्यारेजमा बन्ला भनेर ग्यारेज लिएर गएको, ग्यारेज पनि बनेन, एकैछिन चल्छ अनि फेरि त्यस्तै हुन्छ कि, यही प्रब्लम हुन्छ कि। यो फेरि ब्याट्री डाउन पनि होइन कि प्रब्लम, फेरि कतिले यो ब्याट्री डाउन भन्नुहुन्छ, यो प्रब्लम होइन। खै के हो के हो यार, मा कसम यार, लौडा लसुन यार। धन्नै यहीँ नजिक नजिक बिग्रियो बाइक। अब यहाँदेखि पाटन कुमारीपाटी लगभग 3 किलोमिटर छ होला, खै कति किलोमिटर छ हेरिदिउँ न यार। कस्तो यार मा कसम यार, पैसा सिद्धिसक्यो यार। झन् कताबाट उस आउँछ, पाटन हस्पिटलको पाएको थियो कि यहीँ लोकेसनमा आएको बिचरा यार। I'm very sorry यार। धन्नै बहिनीले यहाँ अगाडि उस ग्यारेज छ भन्नुभयो यार, यहीँ पाटन मा कसम यार, यस्तो रिस उठेको यार। यहाँदेखि सिधै हो कुमारीपाटी, 2.6 किलोमिटर रहेछ। ल अब बिस्तारै दौडाउँदै जाऊँ, यो कोही बन्दैन, फेरि भोलि ग्यारेजमा देखाइन्छ, फेरि पैसा चैट हुन्छ। मिठो पारामा अब के गर्ने, बाइक दौडाउँदै हिँड्ने है। गाह्रो भयो यार, यसको लागि मैले यति धेरै खर्च गरेँ कि कुरै छोडिदिउँ कि गाइस, तर बन्दै बन्दैन। मैले स्टार्टिङमै भनेको थिएँ बिग्रिन्छ जस्तो लाग्थ्यो भनेर, नहन भन्दा स्टार्टै भएन, कम्प्लिट भइसक्थ्यो कि यति छोटो छोटो पाएको थिएँ मैले आज ट्रिप यार। ट्याक्क दाइ चाहिँ आउनुभयो भक्तपुरदेखि, यो बाइक लिएर जानुहुन्छ उता कुमारीपाटी, अनि मैले चाहिँ राइड हान्छु। यहाँको टिम I'm very sorry, मेरो बाइक चाहिँ बिग्रियो है, जस्तै भयो, स्टार्टै भएन। दाइले लिएर जानुहुन्छ, म चाहिँ अब स्कुटीमा हान्छु। के गर्ने यार, हान्नै पऱ्यो, पैसा छैन यार। ओ अझै 10 राइड बाँकी छ यार, स्ट्रगल हान्ने हो त।
पुरा हुन्थ्यो क्या अघि नै यार, स्टार्टै हुन्न यार, कसम यार, बेजार लागिसक्यो यार। अब मान्छेले फेरि स्कुटी थियो बाइक खोइ आयो भन्ला यार, भेरी सरी है म है। अब म जसरी पनि पुऱ्याउनै पर्छ कि, यस्तो मिहिनेत हान्ने हो अघिदेखि। दाइ ल सुत्नु मस्त, म आउँछु राइड हानेर। ल दाइ चाहिँ जानुभयो, धेरै हेल्पफुल है उहाँ, भक्तपुरदेखि बोलाइदिएको झन्। ल दाइ सेफ, त्यही उसमै राखिदिनु कुमारी पाते रुममा के रुममै, नत्र पाटन हस्पिटल राखिदिनु भयो। ल जानुभयो, अब भोलि फेरि बनाउनु पर्छ। ल अनलाइन हानिदिउँ यार स्कुटीमा यार। ल स्कुटी भलग आज। कहाँको बच्चा यार, बजिहाल्यो यार, अलि नजिक नजिकको बज यार। अब भक्तपुर बज्छ यार, हट झन् नजिक नजिकको बस भनेको यार। बस -2 भयो। यस्तो फोर्स स्टप हान्नुपर्छ है गाइस। यो रिक्वेस्ट आयो नि, यो फोर्स स्टप गऱ्यो भने घट्दैन क्या, त्यही भएर छ नि त। ल 7:51 भयो, अब कतिखेरसम्म हानिन्छ। जस मान्छेले चाहिँ अब के भन्ने यार, प्यासेन्जरले यार, त्यही झेल्छ। उहाँ हुनुहुन्छ जस्तो लाग्छ नि, त्यहाँ कुद्नु भयो है। मेरो बाइकै बिग्रियो क्या रन्ने यार, अब के सोच्ने यार, प्यासेन्जर जाम अब ठिकै छ, नराम्रो सोच्यो भने अब ठिकै छ, तर गाह्रो पर्छ नि यार। अब के सोच्नुहुन्छ यार, बाइकै बिग्रियो क्या। यहीँ हो जस्तो लाग्छ मलाई।
Take the next left toward Tibetan Camp Galley, then make a U-turn.
हजुर यो हजुर पाटन ओसिस इङ्ग्लिस स्कुल हो,
हजुर? ए त्यो त होइन नि, होइन नक्खु उकालो
खोइ देखाउनु त कुन चाहिँ लोकेसन देखाइरहेछ यो?
पाटन ओसिस।
पाटन।
ए हजुर।
मेरो हो, मेरो हो।
अँ।
ल बस्नु
मेरो नि आएन है।
कता रहेछ
के अरे उसमा म के अरे इन्स्टामा म
ल ल भयो हजुर। ल यहीँ हो।
The passenger will pay for the trip in the app using a QR code. Check the payment status in your app.
Scooty फेरि लास्ट। हजुर
लिनु त।
ल 50 भयो गाइस, 50 35को राइड थियो। अझै कति हान्न बाँकी हो? 6 7 8 राइड हान्न बाँकी छ। यस्तै सानो सानो बजे त पुग्थ्यो नन यतै आइएछ त यार। ल अनलाइन हानिदिएँ। यस्तो डराउनु भएको थियो उहाँ चाहिँ है। अब रङ उस छ नि त नि, स्कुटीबाट हाने हो जे हुन्छ कि। बज्न त बज्यो, कहाँ हो यो? 2 नम्बर कता छ? 2 नम्बर हेर्ने हो गाइस, 2 नम्बरै देख्दैन है। ए यता भित्र रहेछ बहिनी। ए घटेस्।
Order is cancelled.
यस्तो गर्ने, यस्तो यो फोर्स स्टप चाहिँ राख्नुपर्छ क्या। थमेल पिपल बोर्ड आमा यस्तो घुमेर यता जाने त थमेल माथि झेउ लाग्छ यार थमेल यार, थ्याट जान्न मा घटेछ नि। अर्को राइड नि लायो है गाई चाहिँ, झन् लेडिज नपरोस् भने हो, झन् लेडिज पऱ्यो क्या बिचरा, डराउनुहुन्छ नि त नि। अब उसै चेन्ज छ यार, तर यार अब फेरि जे हुने हुन त मै हो, तर अब फेरि के भन्ने यार, मलाई भेजा लगाइसक्यो यार। हजुर हो जस्तो लाग्छ। नखुट होला, बस्नु बस्नु
हजुर। हेलो, पुग्न आँट्यो हौ,
भयो।
पुगिसक्यौ तिमी? ए ल ल, म नि याङ्गोमा जाँदैछु। अनि त्यत्रो हिँडेर तिमी जान्छौ?
ल ल राखेको।
मैले चाहिँ प्यासेन्जरलाई चाहिँ छोडेँ, तर अब लोकेसन चाहिँ अलि उता रहेछ, 600 metre.
Turn left, then turn left.
के गर्ने, जानै पऱ्यो यार छोड्न। तर प्यासेन्जरले नि एक्ज्याक्ट लोकेसन हालिदियो भने हल्का सजिलो हुन्थ्यो, तर चेन्ज चाहिँ गर्न मिल्छ। अब प्यासेन्जरले फेरि चेन्ज गर्न नि मान्न खोज्नुहुन्न होला, त्यही भएर भनेन मैले। यसो 500 मिटर अब गइदिउँ त नि भनेर हिँड्दैछु म। अलि झ्याउ यार यहाँको यार, यस्तो यार उहीँ लोकेसनमै पुग्न पर्ने यार, मान्छेलाई त छोडे यार, कुन बाटो उहीँ पुग्न पर्ने, उहीँ एउटा लसुन खाली छु म, उहीँ पुग्न पर्ने यार। हस्पिटल के गर्ने, गाह्रो छ नि यार याङ्गो चलाउने मान्छेलाई यार, कम गाह्रो छ।
Take the next left, then your destination will be on the left.
देख्नु भएन मेरो bike बिग्रियो। ओए अब कता कुकुरले भुक्ने हो कि। ओए बाबु बाबु नचल बाबु, सन्चै छस्? नचल नचल बाबु नभए कसम यहीँ चढ्दिरह यार, म राति फेरि यही झेउ हुन्थ्यो कुकुर आउने क्या। ल यहाँदेखि कम्प्लिट हानिदिनु पऱ्यो। कहाँ रहनु, त्यहाँ माथि देखायो यार लोकेसन यार त। ल कम्प्लिट हान्ने। ल यो राइड चाहिँ 50को थियो। मान्छे म अघिकै मान्छे, अघिकै मान्छे, केही नगर बाबु, केही नगर, अघि आएको नि म, नचल। तर झन् चिन्दैनस्, चिन्ने गर्ने यार, अघिकै मान्छे यार, सुँगेर पत्तायो क्या अहिले त, सुँग्न आएको थियो होला, सुँघ पत्तायो क्या, सुँग्दै क्या। ओइ कताबाट आएको छ, यताबाट। तर स्कुटी चलाउन चाहिँ मजा है, न गियर हान्न पऱ्यो, न क्लच छोप्न पऱ्यो, न केही न केही होइन, सर बटारै पुग्यो हो क्या। मा कसम यस्तो देखाइदिन्छ कि उसले यार बाटो यार, यतातिर यार म्यापले यार, कहाँदेखि लेफ्ट हान्ने हो। बेजाला यार, कस्तो यार, जहिले यस्तै जहिले यस्तै हुन्छ यार। मा कसम नेपालको म्याप हो कि बाटो हो कि किन देखाउँछ नजाने भए।
Take the next right onto Nagapot Road, then turn right onto Vishal Chowk, Nagapot.
खालि यार एउटा गतिलो बाटो देखाउनु यार, घुमियो डर मा कसम। प्यासेन्जरलाई आइहालेँ भनेको यस्तो घुमायो कि यार, कोही पनि बाटो छैन क्या अरे।
Next right Road, Nagapot Lot.
अनि फेरि लेडिजै पर्नु भयो यार, हत्तेरी यार। अब के भन्ने हो भन्ने कुरा हो उहाँले। होप केही नभन्नुहोस् भन्न त भन्नुहुन्छ होला, अब के गर्न सकिन्छ र यार। अब you have arrive भन्छ, अब यतै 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 उहाँ हुनु रहेछ मेरो प्यासेन्जर, यस्तो घुमायो कि रहनु म त यार, चौहाल गाह्रो भइदिएर यार, के भन्ने हो। Start right. हजुर पाटन मिडल पोइन्ट हो, कता गयो यार? हजुर हो,
नम्बर चाहिँ यो होइन त मेरो।
हजुर होइन, आज बाइक बिग्रियो क्या।
तपाईँले पठाउनु भयो?
हजुर यो पाटन मिडल पोइन्ट होइन?
म पाटनको होइन त, म यहाँ के अरे मिडल पोइन्ट इङ्ग्लिस स्कुल हो क्या तर
अँ त्यही छ क्या लोकेसन।
त्यही लोकेसन हो।
अँ middle point English boarding high school होइन, बस्नु।
हजुर, अनि बाइक नम्बर त यहाँ अर्कै छ त।
मेरो बाइक बिग्रियो भनेको।
यो अर्कै हो? ए
हजुर बस्नु ढुक्क, केही छैन।
ए बाइकै बिग्रे सबले सोधे यार। त्यही कहाँ कहाँ हुन्छ यार, यति छिटो रिक्वेस्ट आउँछ। यो राइड नै छोड्न त छोडेँ, तर उहाँको चाहिँ यहाँको लोकेसन देखाउन रहेछ, त्यही भएर उहाँको लोकेसन हाल्नुभएको रहेछ। यही त छ याङ्गोमा जे भयो यार, उहीँ जान पर्ने यार, यसको अपोजिट छ है। यहीँ हो क्या, ठ्याक्कै यहीँ हो यार।
Right on Soyana Nagar Marg.
यता यसको यो अपोजिट स्कुल छ, त्यहीँ जान पर्ने। यता लास्ट लौडा लसुन हो यार, मा कसम यार।
100 meters, turn left onto Ramp.
धन्न 35को राइड थियो, 50 चाहिँ दिनुभयो। उहीँ जान पर्ने, उहीँ। यही यसको प्रब्लम त यही हो यार। ल है त गाइज, अब चाहिँ 3टा बाँकी, 29 राइड कम्प्लिट भयो। हजुर हस्, welcome. ल यो राइड चाहिँ 150को थियो है, कम्प्लिट भयो। ल मेरो अर्को राइड पनि लाग्यो है, हेर्नु न 92 दिन्छ यार 2 किलोमिटरको भयो। हजुर हस्,
200 meters, turn right onto 2 1.
हजुर अँ भयो भयो, ल ल हाम्रो दाइलाई ल, ओ बिग फ्यान, ल ल ल, thank you thank you, ल ल
लौटा पछि दाइ, लौटा पछि दाइ। इन्टरभ्यू हुँदै सबैजना मेरो दाइलाई सपोर्ट गरिदिनु पऱ्यो है।
हजुर होइन ल हजुर अँ ल
मिस्टर दमनलाई है, मिस्टर दमन दाइले त भ्लगमा फलो गरिदिनु पऱ्यो, युट्युबमा आउनु दाइ।
अँ दमन ल अँ ल ल हजुर हस्, चस्मा लाउनु, चस्मा चस्मा राम्रो देखेन।
लौटा पछि दाइले भेट्नु खुसी लाग्यो। स्टोक गर्नु हुन्छ दाइ नि, किप गोइङ दाइ, किप गोइङ दाइ।
हजुर अँ ल हस्, thank you है, हजुरलाई भेटेर खुसी लाग्यो।
हस् दाइ, हस् दाइ, खुसी लाग्यो दाइ।
ल हस् ल
सबैजनालाई फलो सब्सक्राइब गरिदिनु होला त।
ल
Let's go.
हजुर भयो हजुरलाई, ल हुन्छ, गुड नाइट हजुरलाई। हजुर बस्नु है, हजुर हस्।
Head north on Vishal Chowk, Nagpur Road, Talchowk, Vishal Chowk Marg toward Yak Marg. 200 meters.
ल अहिले चाहिँ म चाहिँ ट्याक्क एयरपोर्ट साइडमा है, ट्याक्क यहाँ उसमा देख्न सक्नुहुन्छ 31 राइड कम्प्लिट भयो। अब एउटा सिर्फ एउटा यार, यत्रो मेहनत हाने यार आज यार, सबले माया देखाइदिनु होला, माया है जस्तै। अब एउटा राइड नजिकको बजेस उतै कतातिरको पाटन उतै ललितपुरतिरकै, हेरौँ अब के हुन्छ। 10% चार्ज छ यार। मूल पानी आमामामामामामामामा, यस्तो गर्ने यस्तो गर्ने, अब यो फोर्स स्टप गर्ने, यस्तो गरेपछि घट्दैन रेटिङ। ल गाइज यो चाहिँ मेरो चाहिँ लास्ट राइड है। मैले चाहिँ होमको लोकेसन सेट हानेको थिएँ, अनि त्यहाँबाट चाहिँ ट्याक्क बसतिर उतैको यहाँ देख्न सक्नुहुन्छ ट्याक्क 32 ट्रिप कम्प्लिट हाने। यसरी त 33 हुन्छ, एउटा चाहिँ म एक्स्ट्रै हान्छु क्या, किनकि एउटा बिग्रियो पनि अलि राम्रो हुन्छ। कति टाइम लाग्छ ल, म हान्दै बसेको रहेछ, जे हुन्छ।
Hey, you too, huh? Live your life. And I hope that the things you talked about today, the new moon, new star.
Head south on Nagpokhari Marg,
5.4 kilometer.
Thanks, G, for waiting.
Nagpokhari Sadak toward Narayaniti
Appreciate it.
Okay, no problem.
Path.
Are you ready?
Yes, I'm ready. I was born ready.
Oh yes. Where are you from?
From Europe, from the Netherlands.
Oh, Netherlands.
And you?
I'm from Nepal, beautiful country.
Where in Nepal?
Uto Lumbini.
Lumbini.
Oh, oh, you know.
Oh, beautiful. It's so big, the gardens.
Oh, yeah.
So big. And what brought you then to Kathmandu?
Oh, yes, I am.
Huh?
What?
What brought you to Kathmandu? Why are you in Kathmandu, not in Lumbini?
Oh, I am brought here, yes, this Yango Pathao InDrive to work.
Okay. That's why.
Oh, yes, that's why I am here in Kathmandu.
Nice. Yango driver.
Yes, Yango driver.
Nice.
300 meters,
What You yes, so much.
Quite cold, eh? It's quite chilly. Is it not cold for you?
Yes, for me cool. What you like about Nepal?
Nepal is beautiful.
Oh,
The people are so kind.
yes.
The food is delicious. Yeah, I love it. I'll be back, probably.
Oh, this is your first time?
First time, yes.
Oh,
I've been here a month now.
you will visit again Nepal?
Huh?
You will visit again Nepal?
One more time.
Yes.
What were you saying?
If you go home, you will again visit Nepal?
Yeah. Yes, I think so.
Oh, yes.
I love it.
That's nice. केटा हो, म इङ्ग्लिस बोलेको हल्का फुल्का इङ्ग्लिसमा त फेरि बनाउनु सक्दैन नि guys. Okay, I look.
Thank you so much.
Oh, welcome. Nice to meet you.
Well, nice to meet you too.
Oh, thank you. 130 Nepali.
Good. Thank you so much. This is for you.
Oh, okay.
Keep the change.
Thank you. Have a good day.
Nice to meet you.
Night. Good night. Thank you, mate.
Bye.
Oh, welcome. Bye भन्दाखेरि welcome भनेको ल। गाइज, यो चाहिँ 130को राइड थियो, 150 भयो है। आज चाहिँ one of the best highest income भयो यार, त्यो पनि कम्प्लिट है, एकदमै खुसी। तर बाइक बिग्रेर दुखी। अब छोडिदिउँ, जे हुने हो हुन्छ होइन। अब भोलि देखा जाऊ त बनेन कि माया कसम, यति खर्च गरेँ बाइक चाहिँ है, बन्दै बनेन। त्यही भएर धन्नै त्यो दाइले स्कुटी दिएन। ल अब के कस्तो इन्कम हुन्छ अब देखाउँछु म हजुरहरूलाई। ल है त गाइज, अहिले चाहिँ ट्याक्क 11:30 भयो भने अनि मेरो चाहिँ 33 राइड भयो। अनि यहाँ देख्न सक्नुहुन्छ क्यास चाहिँ 2700 कति पायो अरे, अनि बोनस चाहिँ 2550। अनि यता कति जोडेर आउँछ क्या, लगभग 2700 जति आउँछ बोनस चाहिँ। स्क्रिनसट राखिदिन्छु साइडमै, अब भोलि आउँछ ट्याक्क म यता स्क्रिनसट राखिदिन्छु। अनि क्यास चाहिँ याङ्गो हानेर कति पाएँ त होइन, 500, 1000, 11, 12, 13, 14, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 3000 पाएँ। मैले चाहिँ यहाँ सर लेखिदिन्छु। यहाँ चाहिँ एक दुईवटा राइट खासमा चाहिँ 2850 भयो, अनि दुईवटा राइट चाहिँ मिसिङ भएछ कि, यहाँ हजुरहरू राइट गर्न सक्नुहुन्छ है। अनि त्यही भएर मैले चाहिँ यसलाई प्लस 150 हानिदिएको, यसमा ट्याक्क 3000 हुन्छ। दुई 3000 प्लस लगभग कति आउला यार, 2550 भने 2700 आउला। ल 5700, 5700 यार। आम्मामामा, अनि जिन्दगीमा फर्स्ट टाइम यार यो मैले हानेको यार। माइनस लगभग अब पेट्रोल खायो होला 320, 300, 300, 600, 640, 700, माइनस 700 पेट्रोल। अनि यताउति गरेर माइनस नास्ता सास्ता के खायो होला आज यार, केही खाएन यार, बिहान नि खाना खाएन, अब यतिखेर नि खाना खाइएन, जोस केही खाइएन योपालि। अब दाइलाई नि पेट्रोल हालिदिनुपर्छ, माइनस 300को पेट्रोल अनि माइनस 200 यताउति। ल आजको इन्कम चाहिँ 4500 यार, जिन्दगीमा फर्स्ट टाइम है यो मैले राइड हानेदेखि फर्स्ट टाइम यति 4500 हान्ने है जिन्दगीमा। 5700 चाहिँ टोटल हान्ने हो, एउटा चाहिँ इनड्राइभ हान्ने, एउटा चाहिँ अफलाइन हान्ने। जस औडै खुसी लाग्यो है, मा फर्स्ट टाइम हो यार। ल अहिले चाहिँ म चाहिँ ट्याक्कै यहाँ पाटन दरबार स्क्वायरमा चल्दिउँ। मेरो फेरि ब्याग पुन्टे ब्याग छ क्या, याङ्गोमा चाहिँ मैले चाहिँ उस चाहिँ कोरियर चाहिँ अफ हानिदिएको छु। आमा 5700 यार, हैट मा कसम जिन्दगीमा राइड हानेर फर्स्ट टाइम हो यार यत्रो यार, एउटा फेक हाने होइन गाई चाहिँ। अब फेरि फेक हान्यो भन्नु होला होइन, तर स्कुटीमा हानेको धन्य जसरी पनि पुऱ्याउन पर्छ है। याङ्गो टिम हेर्दै मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, अब बाइक बिग्रिएछ त्यही भएर मैले जो हानेको रियल है। सो I'm very sorry, अब बाइक बिग्रिएछ जसरी नि पैसा थिएन हान्नै पर्ने स्थिति थियो, त्यही भएर हानेको। मैले हान्छु जो भनेको थिएँ बिहान, कसम यार, बाइक बिग्रिरहेको यस्तो चाहिँ हुन्छ यार। ल अब जे होस् भोलि चाहिँ बाइक बनोस् यार। ओम नमः शिवाय हनुमान की जय। बस अब भोलि चाहिँ रेस हुन्छ जस्तो बाइक बनाउनै टाइम लाग्छ। ल सबैलाई बाई बाई छ, बाई बाई, गुड नाइट है, गुड नाइट। झन् डेली भ्लग हानिदिउँ भनेको यार, यस्तै भयो यार। लभ you है गाइज, लभ you. ल सबैलाई गुड नाइट, टेक केयर। माया देखाइदिनु होला भिडियोमा। ल